रेखा पौडेल र बिमला विकको एएफसीको यात्रा आजदेखि सकिएको छ। जसले फुटी फिभर नेपालको फेसबुक पेजलाई फलो गर्नुभएको छ, उहाँलाई त सबै कुरा थाहा नै छ। दुखी यसमा छु कि किनभने दुवैको क्लब एएफसीको लागि क्वालिफाई हुन सकेन। अगस्तको 17 तारिकदेखि सुरु भएको यो क्वालिफाइङ स्टेज भने अगस्तको 23 तारिकमा सकिएको छ, जसमा रेखाको टिमले दुई गेम हार्न पुग्यो भने हिजोको खेल चाहिँ जित्न पुग्यो है। अनि यता बिमलाको टिमले पनि दुई खेल हार्न पुग्यो भने हिजोको खेल चाहिँ जित्न पुग्यो। अब हिजोको खेलहरू जिते पनि त्यसले केही फरक भने पारेन, किनभने मेन कुरा भनेको क्वालिफाई हुन आएको थियो। दुई खेल हारेसँगै क्वालिफाई भने हुन सकेन र अझ धेरै विश्वास त रेखाको टिम क्वालिफाई हुन्छ जस्तो लागेको थियो है मलाई चाहिँ, तर हुन सकेन। जुन उनीहरूको एक्टिभिटिज थियो होइन, फेसबुकमा मजाले सबै कुराहरू सेयर गरिरहेको थियो, सबै कुराहरू पोस्ट हालिरहेको थियो, सबै कुराहरू इन्फर्मेसन दिइरहेको थियो नि, त्यो हेर्दा चाहिँ लागेको थियो एकदमै प्रोफेसनल के, एकदमै प्रोफेसनल। साँच्चीकै भन्नुपर्दा रेखाको क्लब एकदमै धेरै प्रोफेसनल छ के, किन भन्दा they know के आफ्नो फ्यानहरूसँग चाहिँ कसरी इङ्गेज गर्ने भनेर उनीहरूलाई मजाले थाहा छ के। र उता बिमला विकको टिम भने not bad है, स्ट्रङै छ जस्तो लागेको थियो, तर हार्न पुग्यो। अनि प्रोफेसनल कुरा गर्ने हो भने प्रोफेसनलै छ, तर अलिकति सोसल मिडियामा भने फेसबुक पेजतिर भने चाहिँ अलिकति कमै देखिन्छ है। अब यो खेलको दौरानमा त दुई खेलसम्म त केही पनि पोस्ट नै गरेको थिएन, केही जानकारी हालेको थिएन होइन। सो त्यसले गर्दा चाहिँ अलिकति अनप्रोफेसनल चाहिँ देखिएको छ, तर यद्यपि टिम भने चाहिँ स्ट्रङै छ जस्तो लागेको थियो, तर हार्न चाहिँ पुग्यो, क्वालिफाई हुन सकेन। एनिवे, यो वर्ष भने हाम्रो नेसनल प्लेयरहरूमध्ये दुईजना प्लेयरले चाहिँ एएफसी क्वालिफाइङ स्टेज खेल्न भ्याएका छन् र उहाँहरू हाम्रो अभियसली रेखा पौडेल र हाम्रो बिमला विक हुनुहुन्छ। सो एकदमै धेरै प्राउड फिल पनि गरि नै रहेको छु, सँगसँगै दुःखी पनि छु, क्वालिफाई हुन सकेन, दुःखी पनि छु र प्राउड फिल पनि गरि नै रहेको छु है त। अनि हाम्रो चेलीहरू जता जता जान्छन् हामी पनि त्यता पुगि नै हाल्छौँ होइन। सो गेम त नहेर्ने कुरै नै भएन। हाम्रो रेखा पौडेलको फ्यान्सहरूले रेखाको गेम हेरेर फुल इन्जोय लिनुभयो भने हाम्रो यता बिमला विकको फ्यान्सहरूले पनि उहाँको गेम हेरेर फुल इन्जोय गर्नुभयो होइन। सो हेरिरहेको छ, तर ब्याड लक भनौँ कि के भनौँ, अब क्वालिफाई हुन चाहिँ दुवै क्लब सकेन। अब रेखा पौडेल भने त्यतै बसेर कम्बोडियाको चाहिँ महिला लिग खेल्नुहुन्छ भने हाम्रो बिमला विक भने भोलि नेपाल फर्किँदै हुनुहुन्छ। अब किन चाहिँ अब बङ्गलादेश बस्नु भएन भन्दाखेरि अलिक त्यहाँ मलाई लाग्छ कुनै लिगहरू भइरहेको छैन, सो त्यही भएर उहाँ भोलि फर्किँदै हुनुहुन्छ। ओके, यति नै रहेको थियो। Thank you so much. See you in the next video. Like and follow, like and subscribe.